भारतमा बेचबिखन र जोखिममा परेका महिला तथा बालबालिकाको उद्धार गर्दै आएको आफन्त इन्डिया फाउन्डेसनले आफन्तबाट नै जबरजस्ती अश्लील डान्समा लगाइएकी एक 17 वर्षीय किशोरीको राजस्थानको जयपुरबाट उद्धार गरी स्वदेश फिर्ता पठाएको छ। आफन्त इन्डियाको टोलीले मंगलबार बालिकालाई जयपुरबाट उद्धार गरी दिल्ली लिएर आएपछि मंगलबार नै नेपाल पठाइएको छ। कैयौँ नेपाली किशोरीहरू भारतमा आफन्तबाट नै बेचबिखनमा पर्ने गरेका हुन्छन्। तस्बिरमा देखिएकी पाल्पाकी किशोरी पनि आफन्तबाटै भारतमा बेचिएकी हुन्। उनका आफन्तले पाल्पाबाट जयपुर पुर्याएर जबरजस्ती अश्लील डान्स गर्न लगाएकी थिइन्। पाल्पाकी 17 वर्षीय किशोरीलाई उनकै ठुलोबुवाकी बुहारी अर्थात् उनको भाउजूले भैरवा हुँदै सीमा पार गराएर भारत पुर्याएकी थिइन्। उनकी भाउजूले उनलाई बोर्डरबाट पार गराउँदा कैयौँ पटक सीमामा खटिएका आफन्त नेपालले फिर्ता पठाएको थियो। तर अन्तिममा उनकी भाउजूले चलाखीका साथ किशोरीको जस्तै नाम भएकी उनकी मामाकी छोरीको जन्मदर्ता देखाएर बिहार पुर्याएको खबर प्राप्त भएको छ। उनकी भाउजूले बालिकालाई डान्स गरेको पैसा पनि नदिने तर डान्स मालिक सञ्चालकबाट मोटो रकम लिने गरेको पीडित किशोरीले बताएकी छन्। बालिकाले उक्त स्थानमा अश्लील डान्स गर्न नमानेपछि भाउजूले बालिकालाई निकै यातना पनि दिएकी थिइन्। बालिकालाई नेपालबाट ल्याउने क्रममा नेपाल प्रहरी पछि परेको थाहा पाएपछि पीडितकी भाउजू बालिकालाई लिएर जयपुर आफ्नो मामा माइजूको घरमा छोडेर फरार भएकी छिन्। पीडित किशोरी मामाको घरबाट जसोतसो गरी भाग्न सफल भएपछि आफन्त इन्डिया फाउन्डेसनको रेस्क्यु टिमलाई सम्पर्क गरी उद्धार गरिदिन आग्रह गरेपछि आफन्त इन्डिया फाउन्डेसनको टिमले उद्धार गरेको हो। पीडित किशोरीले घरको आर्थिक स्थिति दयनीय भएको भाउजूको प्रलोभनमा परेर भारत पुगेको बताएकी छिन्। आफन्त इन्डिया फाउन्डेसनलाई पीडित किशोरीकी आमाले पनि आफ्नी छोरीको उद्धार गरिदिन र नेपाल पुर्याइदिन समेत आग्रह गरेकी थिइन्। यो 21औं शताब्दीमा पनि आफ्नै मान्छेबाट आफै चेलीबेटीहरू बेचबिखनमा परिरहेको खबर तपाईँ हामीले हेर्दै र सुन्दै आइरहेका छौँ। आफन्त भनेर झट्ट विश्वास नगरौँ र भारतमा आउने बेला कुनै न कुनै परिचय पत्रसहित आफ्नो घर परिवारको सल्लाह अनुसार नै यात्रा गर्ने गरौँ। भारतमा दैनिक रूपमा नेपालीहरू बेपत्ता भइरहेको खबर हामीलाई प्राप्त भइरहेको छ भने बेला बेला यसरी चेलीबेटी बेचबिखनमा परेको पनि खबर हामीलाई प्राप्त भइरहेको छ। भोलिका दिनहरूमा यस्ता दुःखदायी खबरहरू हाम्रो मिडियासम्म प्राप्त नहुन् भन्ने हामी कामना गर्दछौँ, किनभने कुनै पनि नेपाली चेलीबेटी र नेपाली नागरिक भारतमा अल्पत्र परेको र बेचबिखनमा परेको हामी सुन्न र हेर्न चाहँदैनौँ। तपाईँलाई आजको यो प्रस्तुति कस्तो लाग्यो? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हेर्दै गर्नुहोला गोवा नेपाली टिभी। धन्यवाद।
तिम्रो पाउले छोएको धुलो मेरो लागि सुनभन्दा छ ठुलो, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा। नमस्कार, म गायक सुमन बिटी। यहाँहरू अहिले हेर्दै हुनुहुन्छ गोवा नेपाली टिभी।